नमस्कार, तपाईहरुको फेसबुकमा अहिले यस किसिमको प्रब्लम आइरहेको छ, तपाईको पोस्टमा यस किसिमको प्रब्लमहरू, यस किसिमको वार्निङ देखाएको छ भने यसका केही कारणहरू छन्, त्यसलाई म सरस्वती भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नेक्स्ट भिडियोमा तपाईहरु सच्याएर जानुहोला। पहिलो भनेको तपाईको एस्पेक्ट रेसियो नमिल्नु। फेसबुकले तोकेको एस्पेक्ट रेसियो भन्दा तपाईको बाहिर कन्टेन्ट बाहिर छ भने पनि यसले के गर्दैन त भन्दाखेरि, एक्सेप्ट गर्दैन, तसर्थ तपाईलाई यो एभोइड गर भनेर वार्निङ दिएको हो। दोस्रो भनेको, तपाईको ह्यासट्यागहरू नमिल्नु, ह्यासट्यागको सङ्ख्या अथवा ह्यासट्याग अनरिलेटेड हुनु हो। तपाईको एउटा पोस्टमा तपाईले जम्मा जम्मा पाउने भनेको 5वटा ह्यासट्याग हो, 5वटा ह्यासट्यागमा तपाईँ त्यही पनि तपाईको कन्टेन्टसँग रिलेटेड ह्यासट्याग मात्रै युज गर्नुहोला। तेस्रो भनेको अनओरिजिनल कन्टेन्ट, तपाईँले अरू कतैबाट कसैको कन्टेन्ट लिएर आउनुभएको छ भने पनि यस चिजको वार्निङ चाहिँ आउँछ। चौथो भनेको तपाईँको रिअपलोडेड कन्टेन्टहरू। रिअपलोडेड कन्टेन्ट कहिलेकाहीँ हामी झुक्किएर के गर्छौँ भन्दाखेरि एउटै फोटोलाई एउटै रिललाई धेरैपल्ट के गरिदिन्छौँ भन्दाखेरि अपलोड गरिदिन्छौँ, जसले गर्दा फेसबुकले के गर्छ भन्दाखेरि यो अन्त कहीँ कतैबाट लिएर आएको अनओरिजिनल हो भन्ने सम्झन्छ, जसले गर्दा यस किसिमको प्रब्लम आउँछ। र अर्को पाँचौँ भनेको पिक्सल नमिल्नु, रिजोल्युसन नमिल्नु पनि हो। तपाईँको भिडियोको अथवा फोटोको रिजोल्युसन मिलेन भने पनि फेसबुकले के गर्छ भन्दाखेरि 9:16 को रेसियोमा छ र रिजोल्युसन मिलेको छैन अथवा ब्लरी छ अथवा त्यहाँ भन्न खोजेको भिडियोको क्वालिटी राम्रो छैन भने अथवा 720 पिक्सलभन्दा तलको छ भने पनि के गर्छ भन्दाखेरि यसलाई एस्पेक्ट रेसियो नमिलेकोमा राख्छ र तपाईँको कन्टेन्टलाई यसै चाहिँ वार्निङ दिन्छ। र छैटौँ भनेको तपाईँको अहिले के छ भन्दाखेरि यो लाइक, सेयर, कमेन्ट, भ्युजहरू किन्न मिल्छ, त्यो किनिएको छ भने पनि ओरिजिनल भ्युज छैन भने पनि तपाईँको के गर्छ भन्दाखेरि यस किसिमको वार्निङ दिन्छ। सकेसम्म के गर्नु त भन्दाखेरि ओरिजिनल राख्नुहोस् र अर्ग्यानिक भ्युज बटुल्नुहोस्। यो गर्नुभयो भने तपाईँको यो प्रब्लम चाहिँ हटेर जान्छ। हस् त, धन्यवाद।